बालेन जस्ता ट्यापेर तपाईँका सुदन गुरुङ जस्ता गजेडी भित्तीहरूलाई नि रवि चुडालले कहिले सम्मान दिँदैन। यी भित्ती ट्यापेहरूका कुरा मसँग नगर्नुहोस्। त्यसका कठाला पक्रेर नाकाबाट पिप निकालेर कालो मोसो दलेर जुत्ताका माला लाएर यी नेताहरूलाई पोको पालेर लगेर बङ्गलादेशको खाडीमा लगेर हालिदिन्छु भन्थ्यो। यो देश पड्काउने अपराधीलाई मैले शासक मान्नुपर्ने हो र यो मेरो शासक हो र? दलाई लामाको बर्थडे आजसम्म यो देशमा कहिले यस्तो भएको थियो भने यो रवि लामिछाने चोर, यसका मान्छे आउँछन् टिकटकमा, आमा दिदी बहिनीका गाली गर्छन्।
ए अँ
सुन्नु न, हर्क साम्पाङले भनेको विषय के हो भने 100 वर्षदेखि कुनै पनि हाम्रा 240 वर्षदेखि कुनै पनि हाम्रा शासकले आफ्नो पावरमा देश चलाउन पाएनन् भनेर भने।
अँ यति बेला हामीसँग कुरा गर्नको निम्ति नेकपा एमालेका नेता रवि चुडालजी हुनुहुन्छ। चुडालजी नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ है तपाईँलाई।
नमस्कार सम्पूर्ण हाम्रो लोकप्रिय एकदम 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 सम्पूर्ण मिडियालाई एकदम हृदयबाट नमस्कार छ। मेरा पत्रकार दाजुभाइ दिदीबहिनीहरू, तपाईँ नडराउनुहोस्, तपाईँहरू धेरै डराउन थाल्यो। यो सरकारले तपाईँहरूलाई मुद्दा हाल्छ, फलाना हाल्छ, हामीलाई बोल्न आयो भने पनि तपाईँहरू रोक्नुहुन्छ क्या, यस्तो कम गरिदिनु। हिजो यो देश आगो लगाएर, है ओली तेरो देश आगो लगाइदियो, के ओलीको मात्रै देश थियो यो? 3 करोड नेपाली जनताका खुन र पसिनाले बनाएका संरचनाहरू।
तपाईँले कुन पत्रकारले बोल्न दिएन फेरि? हामी यत्रो यत्रो क्यामेरा तेर्साएर तपाईँले बोल्नुहोस् न रविजी भनेर हामीले तपाईँलाई सोधिरहेछौँ यार।
तपाईँले क्यामेरा त तेर्स्याउनुहुन्छ, पहिले भन्नुहुन्छ रविजी अलिकति कम गरिदिनु पर्यो भन्नुहुन्छ।
तपाईँ पत्रकारहरूसँग जहिले गुनासो गर्नुहुन्छ यार रविजी।
हेर्नु, मेरो एटिट्युडलाई घटायो भने देशलाई घाटा पर्छ, देशलाई घाटा गर्नुभन्दा अनि म आवाज उठाउँछु नि त, म जनताको आवाज उठाउँछु, म जनताको पूर्व मेची महाकाली अभियान म घर घरमा पुग्छु, जनताको कुराहरू बुझ्छु, म त ती पठाउहरूको पनि कुरा बुझ्छु, ट्याक्सी चालकको पनि कुरा बुझ्छु, किराना पसलेको कुरा बुझ्छु, सम्पूर्ण नेपाली जनताको कुरा बुझेर आएर के चाहिराखेका छन् जनताले, जनतालाई के टेन्सन छ भनेर आएर बोल्ने त हो नि।
ए अँ, किन कसरी भन्नुहोस् त? ए अँ
म त एउटा स्वच्छ नागरिक हो होइन, त्यो भएको म अहिलेसम्म काहीँ चुनाव लडेको छैन, कुनै तपाईँको नेता पनि होइन म।
हो
अब
तपाईँ झापा जानुभएको थियो होइन पूर्व?
पूर्व त मलाई यस्तो नि त,
तपाईँ पूर्व जानुभएको, काठमाडौँका के के मान्छेले त रवि चुडाल भागे भन्ने आरोप लगाइरहेको थियो क्या, तपाईँ भाग्नु भएको थियो?
सुन्नु न, अब 9,000 रुपियाँ 10,000 रुपियाँ टिकट छ।
ए अँ
अब घन्टे ग्याङहरूले मुद्दा लगाइदिएका छन्, झापामा, मोरङमा, सुनसरीमा, काठमाडौँमा मुद्दा लगाएका छन्।
ए अँ ए अँ, किन लागेछन् नि?
अब कोही अब यस्तो हुन्छ क्या, कोही मान्छे कोहीसँग डराउँछ नि, त्यो त्यतिखेर उनीहरूले प्रतिस्रोत साध्दा रहेछन्।
ए अँ
यिनलाई मेरो आवाजदेखि डर छ क्या।
ए अँ
बिचरा यो रवि लामिछाने फ्याक्राङै 7वटा केस त अमेरिकामा छन्, यहाँ नेपाली जनताको लागि केही गरौँ भने उठाएर अमेरिका लगिहाल्छ।
अँ
हेर्नु, अब अमेरिकाको कुरा मान्नु परिहाल्यो।
है अँ अँ
अब बालेन शाह भनेको अमेरिकन युथ काउन्सिलबाट चलेको चाहिँ तपाईँको एउटा संस्थाको एउटा मेम्बरसिप हो उसको, होइन? उसलाई अब आफ्नो यस्तो फेरि हिजो हाम्रो प्रधानमन्त्रीलाई मार्नै खोज्दाखेरि उहाँ हेलिकप्टर चढाएर पठाउँदा आगो लगाउँदा त तपाईँहरूले त यो बोल्नु भएन त, हामीले त बोल्दैमा तपाईँहरू यसो भनिदिनुहुन्छ यार।
प्रधानमन्त्रीज्यूलाई त्यसरी तपाईँ आरोप नलाउनुहोस् न रवि सर तपाईँ यार। हामीले त
प्रधानमन्त्रीलाई त प्रधानमन्त्री शासक हो, शासकलाई हामीले आरोप नलगाए, हामीले आलोचना गरेनौँ भने हामीले भोट दिएको के फाइदा भयो त?
अँ
लोकतन्त्रको अधिकार यही हो त, आफूले चुनेको प्रतिनिधि आफ्नो नेताले राम्रो काम गरेन भने त्यसका कठाला पक्रेर नाकाबाट पिप निकालेर कालो मोसो दलेर जुत्ताका माला लाएर टुडी खेल घुमाएर अर्को नेता जन्माउने पनि हामी नेपाली नागरिकको अधिकार छ त। साउन महिनादेखि देखाइदिन्थ्यौँ नि तपाईँहरूको शासकलाई।
लोकतन्त्र वा गणतन्त्र, सुन्नु न, लोकतन्त्र वा गणतन्त्र भन्दैमा तपाईँहरू जस्तो यस्तो अराजक तरिकाले जाने भन्ने हो त भने तपाईँले त्यो भनिरहनु भएको छ।
होइन होइन, तपाईँहरूको सुन्नु न, तपाईँले कुरै बुझ्नु न, तपाईँले कुरै बुझ्नु, सुन्नु न, अराजक हामी हो। हिजो देश जलाए यिनीहरूले, सिंहदरबार जलाए यिनीहरूले, ओए ओली फलानीका छोरा झ्याममा आउँछन्, आमा दिदी बहिनीको गाली गर्छन्, ओए तेरा छोरीलाई बलात्कार गरिदिन्छु भन्छन्, तेरी आमालाई बलात्कार गरिदिन्छु भन्छन्। यी घन्टे ग्याङहरूको कामै त यही हो नि। एउटा घन्टे ग्याङ छ हेर्नु, त्यो भयो रवि लामिछाने, अर्को खराने ग्याङ छ बालेन शाह तेली भइहाल्यो, अर्को सुन्नु न, अर्को मुर्कुटो ग्याङ छ फेरि विवेक सिम्पाली।
तपाईँ भाग्नु भएको होइन त्यसो भए? तपाईँ काठमाडौँबाट भाग्नु भएको होइन त्यसो भए?
अब मुद्दा हालेपछि म नजानु, तारिकमा नजानु, हप्तै पछि तारिक छ, मुद्दा कसले हालो थाहा छैन, के हालो थाहा छैन, अन्टसन्ट बोलाएको छ।
ए त्यो ए तारिक धाउनलाई चाहिँ जानुभएको थियो? ए अँ।
अदालतमा गयो भने न्यायाधीशजीहरू श्रीमानहरू भन्नुहुन्छ, रविजी पुलिसले दर्ता गरेर ल्याएपछि अब हामीले हेर्छौँ नि त, टेन्सन नगर्नु न भन्नुहुन्छ, तारिक दिनुहुन्छ, हप्तै पछिको अब जानुपर्छ। जाँदा आउँदा 50,000 सिद्धिन्छ। खरानी बनाएका छन् मलाई हेर्नु, एउटा नागरिकको खुन चुसेका छन् भने नेताको के हालत बनाएका होला यिनले, व्यापारीको के हालत बनाएका होला, स्कुलको के हालत बनाएका होला।
तर देश त फेरि अर्कै अवस्थामा लिएर जान्छु, बनाउँछु, परिवर्तन गर्छु, विकास गर्छु भनेर भनिरहेछन् त। अनि
अनि आफू बन्न नसक्ने मान्छेले देश कसरी बनाउँछ? हिजो मेयर हुँदाखेरि पनि बालेन शाहलाई 5 वर्ष लौ न त यो इन्जिनियर हो, यसले राम्रो काम गर्छ, टेक्नोलोजी जानेको छ, पढे लेखेको केटो हो, यसले केही गर्ला स्थानीय मेयर सरकारमा भनेर 2 वर्षमै राजीनामा दिएर प्रधानमन्त्री खान आयो त देश आगो लगाएर। एउटा त्यत्रो एउटा नेपाली नागरिक जिम्मेवारी व्यक्तिले माम्पाका सिंहदरबार जलाइदिन्छु, सबै नेतालाई ल्याएर कालकोठरीमा ल्याएर जिउँदै आगो लगाइदिन्छु, यी नेताहरूलाई पोको पालेर लगेर बङ्गलादेशको खाडीमा लगेर हालिदिन्छु भन्थ्यो। अब यिनीहरूलाई पोको पारेर लगेर हामीले बङ्गलादेश त नभनौँ, यिनीहरूलाई कोशीमा लगेर भत्का हालिदिनुपर्छ, नजिकै मोदीले रिसिभ गर्छ यिनीहरूलाई।
हो र?
अरू के छ त?
तपाईँ फेरि यो तपाईँ यति साह्रो आक्रोशित किन रविजी?
अनि म कसरी सुन्नु न, म कसरी आक्रोशित भएँ?
सिस्टमसँग तपाईँ आक्रोशित हुनुहुन्छ, नेताहरूसँग तपाईँ आक्रोशित हुनुहुन्छ, दलहरूसँग आक्रोशित हुनुहुन्छ, विशेषतः बालेनज्यूसँग तपाईँको ठुलो असहमति देख्छु।
सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु, म कुनै माया धेर गर्छु नि त त्यसलाई म, त्यही भएर त्यसलाई मैले तैँले गलत गरिस्, त भतुवा, त अर्काको कुरामा नआइस्।
फेरि तपाईँ प्रधानमन्त्री भनेर सम्मान त्यो कुर्सीको लाज त राखिदिनुहोस्।
सुन्नु न, सुन्नु न, म सिंहदरबारलाई सम्मान गर्छु, म सर्वोच्चलाई सम्मान गर्छु, म बालुवाटारलाई सम्मान गर्छु, म संसद भवनलाई सम्मान गर्छु, म यो देशको सुरक्षा निकायलाई सम्मान गर्छु। तर त्यहाँभित्र भएका केही तत्त्वहरू जो विदेशी शक्तिबाट पुँजीवादबाट चलेका सञ्चालन छन्, ती व्यक्तिलाई त मैले आलोचना गर्न पाएँ नि त। त्यसैको मुख्य पात्र भनेको रवि र बालेन हुन्। त्यो सुदन गुरुङ हेर्नु न, पूर्वतिर पुरा त्यो बौला कुकुर रेबी लागेको घुमे जस्तै घुमिराखेको छ, के सुँगेर हिँडेको, भाग्ने बाटो खोजेको होला।
होइन नि, गृहमन्त्रीले त आफ्नो देशको सीमा, आफ्नो देशमा घटिरहेका तिथि बेतिथिहरूलाई अध्ययन गर्नु, खोजी गर्नु त।
बाटा बाटामा हिँडेर गृहमन्त्रीले स्ट्यान्ड देखाएर काम छैन, काम गर्नु पर्यो क्या। जनताका छोराछोरी भोकै छन्, अर्थतन्त्र डमाडोल भएको छ। हिजो डक्टर कहाँमा गएर मुख देखाउँदा 500 लिन्थ्यो, आज 1000 रुपियाँ लिन्छ। अब आइतबार र शनिबार छुट्टी गरिदिएको छ, 365 दिनको फी हामीबाट कलेज स्कुलले लिन्छ। हामीलाई केही घटाएको छैन, खानेकुराको भाउ बढाएको छ, किचन त्यत्तिकै महँगो भएको छ, लत्ता कपडा त्यत्तिकै महँगो थियो। 300% डिस्काउन्ट दिन्छु भन्थ्यो एउटा त्यो चोर ढाडे बिरालो, दुध चोर बिरालो छ नि एउटा सोडिङ वाघले हिजो शेरबहादुरको लाम्टो चास चुसेर बस्ने भतुवा नयाँ नयाँ आयो भन्छ, नयाँ को आयो भने त भतुवालाई होइन,
फेरि तपाईँ यो होइन, त्यसो नभन्नुहोस् न। अहिले त तपाईँको देशको अर्थमन्त्री पो हुनुहुन्छ त हौ उहाँ त।
तपाईँलाई घरमा गाउँघरतिर धेरै घुम्नु भने बाउले आमाले बुवाले ए भतुवा आइज है गाउँ घुमेर यति बेला भात खान आइज भन्नुहुन्थ्यो नि त। त्यस्तै भतुवा त हुन् नि यिनीहरू, अर्काका भतुवागिरी गरेर, अर्काको चाकर गरेर, आफ्ना देशका जनता मारेर, नेपालका जनतालाई उकासेर, राष्ट्रिय झन्डा टाउकोमा बाँधेर ओढाएर बुडुङ बुडुङ तपाईँको यो देश पड्काउने अपराधीलाई मैले शासक मान्नुपर्ने हो र यो मेरो शासक हो र यस्तालाई मैले शासक भन्छ त? मेरो शासक भएको भए मेरो कुरा बुझ्थ्यो, मेरा छोराछोरी पढ्ने स्कुल सस्तो बनाइदिन्थ्यो, मलाई किन्ने मेरा सामग्रीहरू सस्तो बनाइदिन्थ्यो, कच्चा पदार्थ सस्तो बनाइदिन्थ्यो, मैले चढ्ने गाडीहरू सस्तो बनाइदिन्थ्यो, पेट्रोलहरू सस्तो बनाइदिन्थ्यो, मलाई घाँस बाँस कपास हेर्थ्यो होला नि त। यो त अमेरिकाको हेर्नु न, त्यहाँ सुकुम्बासीका घर भत्काउँदै हिँड्छ, त्यहाँ बालुवाटार त्यहीँ दरबार अगाडि अमेरिकाको हेड अफिस छ, त्यो भत्काइदिनु नि डोजरले, सबै सुकुम्बासीलाई त्यो अमेरिकनहरू हटाएर त्यहाँ थन्क्याइदिनु नि। आज हेर्नु सुकुम्बासीहरू बस्ने ठाउँमा बत्ती छैन, सुकुम्बासी बस्ने ठाउँमा खाना छैन, बर्खा लागेको छ, झिँगाहरू मकौडाहरू ती बच्चाहरू पार्न पाएका छैन, बिचरा पढ्न नपाएर उहाँ दुर्गे पर्सेका घरमा गएका छन् यत्रा यत्रा बच्चाहरू भने त्यत्रा बच्चा त बालेन शाहकी छोरी पनि थियो त।
ए अँ
अनि हिजो दुनियाँलाई गाली बेजती गरेर त्यो र्याप गाना गाएर, ट्याप खाएर, गाँजा खाएर, गोटी खाएर आएको केटाले कसरी देश बनाउँछ? भोलि त्यसकी छोरीले पनि मदर फकर फादर फकर भन्दै आइ भने के भन्नुहुन्छ? यसले जानेको यति होइन तपाईँको।
त्यो के नराम्रो भयो त अङ्ग्रेजीमा?
अनि हामीले त केही भन्
नेपाली शब्दमा भनेको नराम्रो त, अङ्ग्रेजीमा त अङ्ग्रेजी हो नि त।
त्यसो भने म पनि अङ्ग्रेजीमा भन्न दिन्न त, म पनि यिनीहरूलाई ठोक्छु, तपाईँ त दिनुहुन्न। यिनीहरूले त आमाको गाली गरेको, मदर भनेको के हो? आमा होइन र? के हो मदर फक्कर भनेको?
त अङ्ग्रेजीमा हो, अङ्ग्रेजीमा।
ए अङ्ग्रेजीमा भन्न पाइयो। हुन त एउटा कुरा कस्तो हुन्छ भने अमेरिकन
अङ्ग्रेजी नेपाली भाषा होइन नि त, नेपालीको भाषा होइन नि त।
सुन्नु न, अमेरिकन त नेपालमा किन इङ्ग्लिस चल्छ त? नेपाली भाषामा बोल्नुपर्ने होइन र?
त्यो
गाना पनि इङ्ग्लिसबाट चलाएका छन्, खाना पनि इङ्ग्लिसबाट खाएका छन्, छोराछोरी जन्मिने पनि you come come madam भन्दै जन्मेका छन् भनेपछि देश त सिद्धिहाल्यो नि त। सबै त कनि अमेरिका यहीँ बनिसक्यो त, अनि कालो सूचीमा गइसक्यो देश।
अमेरिका बन्नु त राम्रो कुरा हो नि रविजी।
आज तपाईँको अमेरिकाले सुन्नु न,
अमेरिका अहिले वर्ल्ड पावर हो, सुपर पावर हो, अमेरिकै देश बन्नु त राम्रो कुरा हो नि।
अमेरिकाले ब्याङ्क चलाइदिँदैछ, अब आर्मीले ऊ एयरपोर्ट चलाइदिँदैछ, आर्मीले तपाईँको आयल निगम चलाइदिँदैछ, आर्मीले पशुपतिनाथ आर्मीले देश चलाउँदैछ। बालेन शाह त बिचरा सुदन गुरुङ राम्रो।
तपाईँ फेरि नेपाल आर्मीलाई तपाईँ यसरी आरोप नलगाउनुहोस् है, यसमा चाहिँ म तपाईँसँग असहमति रहन्छु नि।
मैले कसरी आरोप लगाएँ नेपाल आर्मीलाई? सुन्नु न, नेपाल सुन्नु न यता सुन्नु न, यो नेपाल आर्मी अनि यो पुलिसका संस्था, यी सरकारी कार्यालयहरू, स्कुल कलेजहरू हामीले नै खोलेका हौँ।
यो देशको प्राइड भनेको नेपाल आर्मी हो। नेपाल आर्मीलाई तपाईँ विवादमा नतान्नुहोस् रविजी।
यी बालेन शाह तेलीहरूले आएर खोलेका होइनन्। हामीले ठिक्क बनाइदिएको, आगो लगाएर आएर बसेका हुन्, धम्की दिएर केही दिन बसुन्, ठुलो कुरा होइन, भोलि जाने हुन् मामा घर यिनीहरू। यहाँ सुन्नु यता मेरो कुरा सुन्नु न।
कसले पठाउँछ?
अब सुदन गुरुङ चाहिँ के हो भने अब हेर्नु त्यहाँनिर गएको छ झापातिर, अब त्यहाँ बोर्डर छेउ नजिकै पस्छ। अब यो भनेको त अब यो आइस खान्छ यो बालेन शाहले। अब बोर्डर गएको छ, राम्रो राम्रो माल लिएर आउँछ चट्ट तरिकाले सिंहदरबारबाट।
होइन, यो तपाईँ यति हल्का नगर्नुहोस्, यत्रो रेपुटेड मिडियाहरू तपाईँको अगाडि चाहिँ यत्र धेरै।
फेरि बोलेका हेर न, बोल्नै दिँदैनन् पत्रकारहरूले। ए भाइ नागरिकको कुरा राख्न दिया न, ऱ्यापरले माल खाँदैन कुरा गर्छौ, ऱ्यापर होइन बालेन शाह, त्यो सुदने डिजे होइन।
हजुर। अह अह
यहाँ सुन्नु, यता मेरो कुरा सुन्नु न, यी सबै युट्युब फेसबुक टिकटकबाट आएका त छन् नि। कुन चाहिँ घर चलाउन नसक्ने मान्छेहरू तपाईँको देश चलाउन भनेर आउँदा देश चल्छ र? यहाँ सुन्नु न, अनि टक्क तरिकाले बेलुका भएपछि चट्ट माल खान्छन्, एक सरको दुनियाँ अर्को बिहान उठो कहीँ सुकुम्बासीका घर छन् भने त्यहाँ तोडो, छैन भने ए गृहमन्त्री तिमी जाऊ पूर्व पश्चिमतिर जाऊ, यसो स्टेज देखाएर आऊ भनौँ, मालपानीको गाडी चढो।
अह अह अह
अब मालपानी जम्मा कुहिएका सुपारीहरू खुवाउने, कुहिएको परागहरू खुवाउने, कुहिएको करेन्ट चाउचाउ खुवाउने, नेपाली जनताको मुटु कलेजो जलाउने, दाँत बिगार्ने काम उता मालपानीले गर्दैछ।
अह
अब हेर्नु, अब बालेन शाह फ्याँ परेर उत्तानो परेर कालो चस्मा खोलो भने आँखा पनि टमाटरका गेडा जस्तै देख्छन् भनेर आँखामा पनि तपाईँको डाई फालेर आउँछ उनीहरूले, त्यो थोपा थोपा चुहियाएर आँखा सेता हुन्छन्, त्यो झ्यापबाट हटिन्छ भनेर भने आएर हेर्नु न कसरी बोल्छ।
ए
हाम्रो देश त इन्डियाको भूभाग त हामीले, त्यो त लावारिसहरूले बोल्छ यार, त्यो जाँड खाएर झ्याप भएका बेला ड्रग्स खाएका मान्छेले पनि बोल्दैन। यत्रो जिम्मेवारी पदमा एउटा राष्ट्रियको प्रमुख हाम्रो बाउ होइन र बालेन शाह भन्नु त, जस्तो सुकै पागलले पनि यार आफ्नो देशको लागि कुरा गर्दा त होइन हाम्रो मिचेको छ भन्छ, हामीले मिचे पनि। कसरी बोलिदियो हेर्नु त, आएर के बोल्छ होला भनेर हर्क साम्पा प्याँ परेर हेरेका, के भनिदियो थाहा छ? हर्क साम्पाको मुख परेको परे भएर के बोल्ने हर्क साम्पाले, बालेनले बोलो पोलो हेर्नु सिधै भनिदियो आएर नेपालले मिचेको छ उसको। अब भोलि यसले जवाब दिनुपर्छ त, कहाँ भूमि मिचेको छ, कहाँ के गरेको छ। आज हाम्रा एउटा माननीयले भित्र हलमा बाहिर छ कि क्या हो ऊ के अरे हाम्रो सभामुख भनेर भनेको, त्यो रुपीको जस्तो बोल्ने एउटी हाम्री बहिनी छिन् क्या, ती जापान काण्डवाली, ती के अरे त्यो दुर्गे पर्सेले काण्डै लगाइदिएको थियो नि ज्वाला सङ्ग्रौला, त्यो काण्डमा पनि बिचरा मसँग भिख मागेर ओलीबाला भनेर यो काम गर्दिनँ भन्दा हामीले गरिदिएको त्यो काम पनि। आज के भन्दै थिइन्, धारा यति यति बमोजिम चाहिँ कानुन लाग्छ भने ज्वाला सङ्ग्रौला बहिनी अब हेर तिम्रो भर्खरको सानो नानी छ, तिमी त भित्र गएर बस्ने हो त ज्वाला बहिनी, हामीसँगै आउँछ यो रुँदै ज्वाला बहिनी। कति बोले कि यो टिकटकमा पनि हाम्रा साइबर सेना छन् भन्छन्, तिमीलाई लाज शर्म लाग्दैन ज्वाला बहिनी? हाँ, तिमीहरू यो पैसामा तिमीहरू आफ्नो आमा बेचिदिने, आफ्नो जन्मभूमि बेच्ने, आफ्नो बाउ बेच्ने, छोराछोरी बेच्ने, सन्तानै बेचिदिने, यो पैसामा के छ ज्वाला बहिनी? हाँ, चिल्लो गाडी कुद्न पाकी छौ, यो तिम्रो मुख च्यातिदेलान् जनताले ज्वाला बहिनी। तिमी बिर्तामोड गयो भने तिमीलाई लखेट्छन्, तिमीले गाउँमा गइसक्नु छैन, याद गर ज्वाला बहिनी। त्यो मलाई सुदन गुरुङ गृहमन्त्री छ, तिमीले के ठुला कुरा गर्छौ, कसले मान्ने त्यसका कुरा? ट्यापे र्यापेहरूका कुरा मान्छन्, कुन संस्थाले मान्छ? न अदालतले मान्छ, कानुन पनि हस्तक्षेप गरेका छन्, आफ्नै न्यायाधीश बनाएका छन्, आफ्ना प्राइभेट वकिललाई महाधिन्यायवक्ता बनाएका छौ, दुनियाँ पुलिसमाथि हस्तक्षेप गरेका छौ, पुलिस मारेका छौ, देश चलाएर आएका छौ, तिमीहरूलाई कसरी हामीले सरकार मान्ने भन त? म त लाज शरम घिन लाग्छ पत्रकार दाजुभाइहरूले यो सरकार भन्दा पनि मलाई घिन लाग्छ क्या, सरकारको नाम भन्दाखेरि पनि। आजसम्म सरकार भएको यत्रो दिन भयो, राष्ट्रियका नाममा र जनताका नाममा अहिलेसम्म सम्बोधनै गरेको छ।
सम्बोधन गर्नेहरूले अरबौँ हाने अरे नि त।
ए प्रचण्डे, तँलाई टुडी खेलमा ल्याएर नाकका डाँडी भाँच्छु भन्थ्यो अर्को नाका पोरे माम्पाका रवि लामिछाने चोर। हँ, त चोर जस्तो अपराधी, त जस्तो अपराधी, चोर जस्तो अपराधी, रवि लामिछाने जस्तो अपराधी त मैले मान्छे देखिनँ।
फेरि यो शब्द फिर्ता लिनुहोस् त, तपाईँ यो फिर्ता लिनुहोस् त, यो शब्द रविजी, यो शब्द फिर्ता लिनुहोस् तपाईँ, यो शब्द फिर्ता लिनुहोस् तपाईँले, तपाईँ यो शब्द फिर्ता लिनुहोस् त।
यो चोरलाई ल्याउनको लागि म चितवन गएँ, यो चोरलाई दुईचोटि गृहमन्त्री बनाउनको लागि म चितवन पुगेँ, चितवन पुगेर ल्याएर केपी बाका घरमा लगेर यो चोरलाई गृहमन्त्री बनाएँ मैले।
कसरी कसरी अपराधी भनिरहनु भएको छ तपाईँले?
यसको लागि म हिरासत बसेँ, यसको लागि मैले मामासँग दुश्मन गरेँ भने यो चोरले चुनाव जितेकै भोलिपल्ट मलाई आज हेर्नु 13 लाख रुपियाँ खर्च भइसक्यो मेरो।
ए अँ,
भने यो रवि लामिछाने चोर, यसका मान्छे आउँछन् टिकटकमा, आमा दिदी बहिनीका गाली गर्छन्, ए मेरो घर घेरेर आउँछन् यार यिनै घन्टेका ग्याङहरूले यार, सबले यार दाजुभाइहरूले।
ए कसले? तपाईँ यसरी यसरी आमा चाकरी गाली गरेपछि म जे पाएँ त्यही बोलेपछि अनि तपाईँले अनि उयो गर्छन्?
मैले कहिले तपाईँहरूकै अगाडि मैले बोलेको छु भन्नु त आमा त सबैकी एउटी हुन्, चेलीबेटी सबैका एउटी हुन्। यो आमा दिदी बहिनीको गाली नि गर्ने मान्छेको त हामी मुख च्यातिदिन्छौँ। त्यो भएको कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने तपाईँहरूलाई यो घन्टे ग्याङहरू आज हेर्नु बुढी मार्न थालेका छन्, छोराछोरी मार्न थालेका छन्, बाउ मार्न थालेका छन्, बाटामा नङ्गिएका छन्, टिकटकमा नङ्गिएका छन्, सबै डिप्रेसनमा लगिसक्यो घन्टे ग्याङले।
यसको मेमोरी चाहिँ
आज मन्दिरमा घन्टी बन्द छोडिसक्यो लाजले मान्छेहरूले त्यो घन्टेको इज्जत देखेर। क्यालिफोर्नियाको 80 केजीको निलो घन्टा ल्याएर सबै नेपालीलाई टाउकामाथि थुपारिदिएको छ। अनि विकास भनेको ब्लू बस अरे, निलो बस अरे, के हो निलो बस भनेको? अब यिनीहरूले फिल्म पनि निलो बनाउने भयो यहाँनिर, हाम्रा छोरी चेलीहरूलाई नङ्ग्याउने भयो यिनीहरू।
होइन होइन, तपाईँ महिलाहरूसँग तपाईँ आक्रोश किन?
तपाईँको सुन्नु न, सुन्नु न, सुन्नु न, महिलालाई त म सुन्नु न, सुन्नु न, सुन्नु न, महिला अनि बस पनि फेरि तिनै हाम्रा पुराना गाडीलाई टेन टेन मेन्टेन गरेर निलो बस।
एउटा महिलाले, नेपाली महिलाले फ्रीमा चाहिँ बस चढ्न पाउनु नराम्रो हो भने?
सुन्नु न यता, यिनका निलो खुत्रुके, निलो बस, निलो घन्टे, सबै निलो। राष्ट्रिय झन्डा पनि अब यिनीहरूले अमेरिकाको निलो ल्याएर राख्ने हुन्। त्यो भएको कारणले म के भन्छु भने अब नेपालीमा चेतना आउन जरुरी छ। चेतना आएन भने देश रहँदैन। देश कालो सूचीमा परिसकेको छ, अब एक महिना पनि छैन। अर्थतन्त्र डमाडोल छ, ठुला ठुला व्यापारीलाई लगेर थुनेको छ, ठुला ठुला नेतालाई लगेर थुनेको छ। व्यापारीहरू आज के काम गर्ने, सानातिना व्यापारी पनि ब्याङ्कबाट लोन लिन छोडिसके, व्यापार बिजनेस गर्न छोडिसके। न्यु रोड जस्ता ठाउँमा सटर खाली भेटिन थालिसकिरहेछ। तपाईँको यो दसैँ ताकाभित्रमा हेर्नु यो देशको स्थिति, यो दसैँभित्रसम्ममा हेर्नु देशको यहाँ त गृहयुद्ध हुनेवाला छ।
त्यो हो र?
ल कस्तो कुरा गर्नुहुन्छ त?
कसले नेतृत्व गर्छ त्यो गृहयुद्धको?
अनि नेतृत्व कसले गर्छ? जनता आफै निक्लिन्छ। झाडु, कुचो, कोदालो, फरुवा, वस्त्र र शस्त्रको युद्ध हुन्छ यहाँ। किन आफ्नो राष्ट्रको लागि त कट्छ पनि, कटाउँछ पनि मान्छेले, कटाउँदैन? तपाईँलाई राष्ट्रको माया छैन त? हिजो बलभद्र कुबेर किन कटिए?
छ नि।
भीमसेन थापा किन कटिए? शुक्रराजहरू किन शहीद बन्नु परेको थियो? त्यो 31 वर्षको उमेरमा गङ्गालाल श्रेष्ठलाई किन बङ्गलादेश च्याम्पियन भएर आएका 2 महिनाको छोरी, काखाकी छोरी ल्याएर बुढीले लिएर आउँदाखेरि म माफ माग्दिनँ आमा, जुन चुस तैँले चुसाकियो त्यही टोकेर म तँलाई मारिदिन्छु अगर माफ मागिस् भनेर हान्न मलाई गोली भनेर मार्दा यही सिफलमा मारेको होइन र? कसैलाई विष्णुमतीमा मारेको होइन र? कि ती शहीदका सपना यस्तै थिए? यही बालेन तेली जस्ता जन्मेलान्, यही रवि लामिछाने जस्ता जन्मेलान्, यही सोनिङ वाग्ले जस्ता जन्मेलान्, यही सुदन गुरुङ जस्ता जन्मेलान् भन्ने थियो त? थिएन नि त नेपाली जनतालाई त्यतिखेरका शहीदहरूलाई।
तपाईँले यसरी आक्रोश पोख्दै गर्दा नि रवि सर, यी पुराना जसको तपाईँले पक्षपोषण गरिरहनु भएको छ, केपी, सुन्नु न, केपी बा, प्रचण्ड, शेरबहादुर लगायत सोयन्सो धेरै मान्छेहरूले अपराध गरे जस्तो लाग्दैन तपाईँलाई?
हजुर, मैले कसको पक्ष पोषण गरेँ?
देश लुटे होइन, देश बर्बाद गरे होइन?
राष्ट्रियवादी नेता होइन। काङ्ग्रेसमा पनि भ्रष्टाचार थियो, एमालेमा पनि भ्रष्टाचार थियो, राज संस्थामा पनि।
टेरामक्स हेर्नुहोस् त, टेरामक्स यता सुन्नु न, व्हाइट बडी एनसेल।
सुन्नु न यता, एकछिन पक्रू न, सुन्नु न, म यी त कहानी हुन्, यी त यी टाउके।
ओ तपाईँ एकजना तपाईँको के अरे केपी ओलीका विश्वासपात्र मानिएका त्यो गोकुल बाँसकोटाजीले त मैले हानेकै हो भनेर आफ्नै मुखले स्वीकार्नुभयो।
सुन्नु न, तपाईँले कुरै बुझ्नु भएन।
यहाँ आज तपाईँको अदालतले ती सुको के अरे त्यो भुटानी शरणार्थी प्रकरणमा चाहिँ केही केही मान्छेलाई ल तिमीहरू दोषी हो भनेर करारै गरिसक्यो।
सुन्नु न, काम नपाएर उहाँ 2052 साल 50 सालको वीरेन्द्रको हत्यारा त खोज्छु भन सुदन गुरुङले, यी वाइट बडी काण्ड यी त देखाउने हो, जनतालाई भ्रममा पार्ने हुन्। कसलाई पकडे त खोइ, खोइ त कसलाई पकडे त?
अनि खोज्न त पायो नि सरकारले।
अरे भाइ विकास गर्नु भाइ, जनतालाई घाँस बाँस कपास दे त दुनियाँको पछि किन लाग्छस्? यस्तो पनि सरकार हुन्छ, भतुवा सरकार।
हर्क साम्पाङले सदनमा के भने तपाईँलाई थाहा छ? 100 वर्ष देश बिगारेको देशलाई चुड्कीको भरमा बनाउन सकिँदैन, त्यस कारणले तपाईँले प्रयास गरिरहनु भएको छ, गुड किप it up भनेर भने त।
सुन्नु न, यता यता सुन्नु न, हर्क साम्पाङले भनेको विषय के हो भने 100 वर्षदेखि कुनै पनि हाम्रा 240 वर्षदेखि कुनै पनि हाम्रा शासकले आफ्नो पावरमा देश चलाउन पाएनन् भनेर भनेका हुन् क्या, बुझ्नुभयो नि? अब कोही काहीँ अब सिंहदरबार गयो, कति एरिया युरोपले चलाउने, कति एरिया अमेरिकाले चलाउने, कति एरिया इन्डियाले चलाउने, होइन? त्यो भएको कारण हर्क साम्पाङलाई त अहिले प्रेसर दिएका छन् नि त, उनका मान्छेलाई चिठी काटेका काटै छन्, बालेन शाहले पक्र्छु भनेर थर्काएको थर्काइ छ। हर्क साम्पाङ अलिक नुहाइएका छन् अहिले, उनको आँट उनको क्रोधलाई चाहिँ हस्तक्षेप गर्दैछ बालेन शाहले। किनभने तपाईँको अब धरानमा पनि कतिजनालाई चिठी काटेको काटै छ पुलिसले, युके अनि युकेमा बस्ने हाम्रो राई बहिनीहरूलाई चिठी काटे त सबै आइरहेछ त, अन्त सबै देखाइ दिइराखेको छ त।
ए हो है, प्रमाण छ तपाईँलाई? तपाईँसँग प्रमाण छ?
अनि त्यहाँबाट तेरिका हामी आरोप लगाउँछ,
आरोप मात्रै होला। हर्क साम्पाङलाई पनि पक्रिने कुरा तपाईँसँग सूचना प्राप्त भइसक्यो तपाईँलाई?
पुरै थ्रेट छ हर्क साम्पाङलाई। तपाईँ के कुरा गर्छ भनिया, यो सरकारले दिएको छ।
कसले थ्रेट दिएको छ? किन?
त ठिक्क बोल, त धेर नबोल, त धेर बोलिस् भने त पनि कहाँ पुग्छस् थाहा हुँदैन भने। यो सरकार हो त, सरकार त अमेरिका हो नि, अमेरिकाले जे गर उसले त्यही बोलिदिने हो बालेन शाहले। तपाईँ कहाँ मूर्ख पत्रकारको कुरा गर्नुहुन्छ यार दाजुभाइ, अलिक ज्ञानी पत्रकार भनेर प्रश्न सोध्नु न यार। आज अमेरिकाले, युरोपले, इन्डियाले नचलाएको भए यिनको जन्म हुन्थ्यो भने यहाँ यत्रो लडाइँ गर्न सक्थे, यत्रो देश जलाउन सक्थे भने यहाँ।
ए तपाईँ यो 13 वर्षदेखि 28 वर्ष मुनिका ती जेनजी युवाहरूलाई चाहिँ तपाईँले अमेरिकाले जन्माएको भनेर तपाईँ आरोप लाउँदै हुनुहुन्छ।
अनि यत्रो यत्रो पेट्रोल बम बोकेर सुन्नु न, जेएनजीमा ट्रेनिङ हुन्छ, कुन झ्यालबाट हान्दाखेरि कुन भवन भत्किन्छ, कहाँबाट गिर्ने ठान्दाखेरि कसको घर पड्किन्छ, बिचरा ती दुधिया बच्चालाई तपाईँ मुस्नुहुन्छ।
फेरि यो आरोपै भएन।
जेएनजीको नाम देखाएर आतङ्कवादीले आएर बुडुङ बुडुङ देश आगो लगाएका छन्, बिचरा ती दुध खाएका बच्चालाई। जेएनजी भनेका हाम्रा छोराछोरी हुन्। जेएनजीले दुईटा माग राखेका थिए, एउटा सामाजिक सञ्जाल, एउटा करप्सन। करप्सनमा हामी खुसी थियौँ, किनभने करप्सनको मुद्दा त हामीले आफै उठाउँदै आएका थियौँ। एमालेमा पनि छ।
तपाईँले उठाउनु भएको थियो, केपी ओलीले कम्कीको हानेको थिए, छुरा हानेको थिए, छुरा ल्याम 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 खाना त खाए घिचिरहेको थिए।
सुन्नु, हामी जहिले उठाएका थियौँ। सुन्नु न, त कुन, सुन्नु न, ल तपाईँले भ्रष्टाचार गर्नुभयो त तपाईँको घर आगो लगाउने संविधानमा लेखेको छ र त तपाईँलाई पकडेर कानुन बमोजिम जेल हाल्ने लेखेको छ।
होइन, त्यतिखेर शक्ति उनीहरूको थियो नि त।
तपाईँको सम्पत्ति किन भइराखेको थियो त अहिलेका भन्दा मान्छे?
कान बाक्लो न बाक्लो, सुन्नु न, कान बाक्लो
सुन्नु न, माधव कुमार नेपाल जस्तालाई पक्रेर हाल्दै केपी ओलीले मान्छे पक्रेका थिएनन् केपी ओलीले।
होइन, कान बाक्लो न बाक्लो अर्थ त्यतिखेरको सञ्चार मन्त्रीको कान यति बाक्लो, सुन्नु न, यति बाक्लो सुन्दै नसुन्ने।
सुन्नु न, यी भुसिया,
अनि त्यसपछिबाट केपी ओलीको वरिपरि तपाईँहरू जस्तै घेरा लगाएर बसेका 50वटा घेरा, जनता कहाँ कहाँ थिए सरकार
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु त गलत, सुन्नु न, गलत कुरा गलतै हो। किनभने अहिले पनि सबै केपी बाका पोल्टाबाट चलेका छन्।
भनेको?
साँझ परेपछि केपी बाका घरमा गुन्डुमा लाइन हुन्छ यिनको, मलाई प्रधानमन्त्री बनाइदिनु, मलाई गृहमन्त्री बनाइदिनु।
ए अँ, यो चाहिँ तपाईँको आरोप है, हावा कुरा हो यो त।
मलाई त आरोप हो भने तपाईँ क्यामेरा बोकेर जानु नि, को को छिर्छन् गुन्डुमा भनेर।
हामी त प्राय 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 हामीले रिपोर्टिङ गरिरहेको हुन्छौँ त्यहाँ, मैले देखेको छैन।
तपाईँहरू किन जानुहुन्न त क्यामेरा बोकेर? गगन थापा पनि उहीँ पुग्छन्, प्रचण्ड पनि उहीँ पुग्छन्, तपाईँका चाहिँ पूर्व गृहमन्त्री पनि उहीँ पुग्छन्, पूर्व प्रधानमन्त्री पनि उहीँ पुग्छन्, वाम गठबन्धन गरौँ भन्छन्, सबै जाने नि त्यही हुन्, त्यही हो झोली गरेर भर्ने भनेको। त्यो भएको कारणले राजनेता भनेकै केपी ओली हुन्। यी सबका नेता, महान नेता केपी ओली हुन्। राजा महेन्द्र पछाडिका यो देशका नेता भनेर जन्मेका केपी ओली हुन्। अरू यहाँ कोही पनि देब्रे दाहिने कोही पनि छैन। यीहरू सबै भ्रष्टाचारी छन्, यी सबै देश बेच्ने लुटेराहरू हुन्। केपी ओलीले आफ्नो राष्ट्रियको लागि, आफ्ना जनताका लागि, लोकतन्त्रका लागि आफ्नो ज्यान पनि बिउती दिएका छन्। उहाँले 4 आना 8 आना 10 पैसा खोले गरेर गाउँ गाउँमा गएर, बस्ती बस्तीमा गएर, लिम्बूका घरमा गएर, राईका घरमा गएर, तामाङका घरमा गएर, बाहुनका घरमा गएर, गुरुङका घरमा गएर, कामीका घरमा गएर, दमाईका घरमा गएर, मुसरका घरमा गएर, मण्डलका घरमा गएर, शाहका घरमा गएर नमस्कार गर्दै महिनौ वर्षौँ लगाएर चाहिँ खोलेका संस्थाहरू हुन्। यी मजाक संस्था होइनन्। यिनलाई मजाक गर्यो भने कसैले केही पाउनेवाला छैनन् भने तपाईँहरूले एउटा कुरा विचार गर्नु, अब फेरि बा प्रधानमन्त्री हुन्छन् केपी ओली, ढुक्क भएर बस्नु तपाईँहरू, भइहाल्छ नि।
कहिले कहिले
अब यो साउन भदौ सिद्धिने बित्तिकै लगत्तै सरकार चेन्ज भइहाल्छ।
बालेन शाहले पछारे जस्तो उठ्नै नसक्ने गरी धोबी धुलाई हाने आछन्।
त उनले पनि त हान्लान् नि त फेरि।
मत कति आछ केपी ओलीको? त्यो कहिले चुनाव?
हिजो पनि त 2/3 कस्तो, अनि हिजो पनि त जनताले चुनेर 5 वर्षकै सरकार बनाएका थिए त, अनि 2/3 जनताले भोट दिएका थिए
अब 5 वर्ष त चुनाव पर्खिन पर्छ। बालेन शाहले उठ्नै नसक्ने गरी घिच्चुकमा दिएको तपाईँले बिर्सिनुभयो?
त। तपाईँको बालेन शाह र रवि लामिछाने गतिला थियो भने 84सम्म कुरिहाल्थे नि। अमेरिकाले छिटो गर भनिदियो, बुथ रेडी गरिदियो, छाप लगाइदियो, चुनाव लड तिमीहरू 100% जित्छौ म छु भनिदियो, ल्याम ल्याम 10,000 र 20,000ले जितो भन्यो, जिते भन्दै जनतालाई थाहै छैन, आफूले भोट दिएको त भेटेका छैनन् जनताले। यो सरकार कसरी बनेको के बनेको भन्ने कुरा तपाईँहरूलाई हामी भन्छौँ, हामी यिनीहरूको थेक्दैछौँ, तर यिनीहरूले हाम्रो थेक्ने हुन् कि होइनन् भन्ने कुरा मात्रै छ क्या। समस्या त्यति हो क्या।
तपाईँलाई अमेरिकाले भिजा दियो भने अमेरिका जानुहुन्छ?
किन जानु अमेरिका त मलाई घन्टेले जाऊ हिँड घुम्न भन्छ त, अनि भनिहाल्छ नि, फकाउँछन् चोरहरू यी घन्टे सन्टे अन्टे।
ए अहिले पनि भन्छ फेरि यो चोर, यो यो होइन ठिक्क बोल्नु न, तपाईँ चोर भन्नुहुन्छ, डाका फटा भन्नुहुन्छ।
सुन, अनि चोर नभन्नु त आफ्ना साथीलाई भित्र पसाएर भाटबोटिनी सामान लुटेर अनि तपाईँको बाहिरबाट आगो लगाएर आफ्ना साथी मार्ने यी चोर गतिला हुन्। अब तपाईँको यो के अरे बानेश्वरका एटिएम चोर्ने यी लुटेरा, अब त चोर त सानो हो नि, लुटेरा डाकाहरू हुन् नि यिनीहरू त। चोर भनेको त सानोलाई पनि चोर गर्छ नि। सुन्नु न यता, ती हाम्रा पुलिसहरू ड्याङ ड्याङ तपाईँका गुलेलीले मटेङ्ग्राले त्यो सिंहदरबारमा हान्दा कुन देशमा यति फेरि छ?
तपाईँलाई
त्यहाँ त सिधै गोली ठोकिदिन्थे।
यही घटना बङ्गलादेशमा भयो, श्रीलङ्कामा भयो, म्यानमारमा भयो, अनि तपाईँले त्यो इन्डोनेसिया यो देख्नु भएन?
हाम्रो त सरकार फितलो भयो। सुन्नु न, विश्वमा नेपालमा एउटा यस्तो रेकर्ड भयो, कहीँ भएन, बङ्गलादेशमा पनि भएन, जेल तोडिएन।
श्रीलङ्काको घटना
सुन्नु न, नेपालमा कैदी नम्बर 133 रवि लामिछाने, सुन्नु है, अमेरिकाको कैदी हो नि यो फेरि। 133 नम्बर कैदी रवि लामिछानेले विश्वमा के रेकर्ड गरिदियो भने कैदी निकालेर कैदी मारेर जेलबाट पल्लु पलमान फरार भयो र त्यो पल्लु पलमानले आफू बच्नका लागि यो देशको सम्पूर्ण कुरा चाहिँ अमेरिकालाई इन्डियालाई बेचिदियो, दियो। मलाई बचाऊ, यसो सबै थोक बेच्यो नि, खोयाको मैले भन्नु न एयरपोर्ट पनि बेच्यो, देशै बेचिदियो नि, आयल निगम बेचिदियो।
के के बेच्यो, कहाँ बेच्यो, खोइ कहाँ छ त्यहाँ? त्यो एयरपोर्ट त त्यहीँ छ त हौ, कसरी लग्यो, केमा प्लास्टिकमा पोको परेर लग्यो?
आयल निगम त एयरपोर्ट त जहिले त्यही हुन्छ, चलाउनु त जमिन त काठ लाने होइन नि त, त्यहाँ चलाउने हो नि त।
ए अँ भन्नुहोस् त। ए अँ
घरमा बाबुआमाले छोराछोरीको घर चलाएका हुँदैनन् र, अनि छोराछोरी गएर म चलाउँछु भन्यो भने त्यो घर के हालत हुन्छ? भने कुटनीति, रणनीति र राजनीति नभएका राष्ट्रिय गाना गाएर चाहिँ राष्ट्रियको खोक्लो भाषण गरेर देश जलाएर आउने भिजिलान्ते भतुवाहरूले के यो देश चलाउँछन् भनेर हामीले तपाईँका अगाडि बसेर हो तपाईँले भनेको कुरा सबै ठिक हो भनेर हामीले मान्नुपर्ने। तपाईँ पो 1 लाख रुपियाँ तिर्न तपाईँलाई डर छ त, भोलि पकडेर लैजानु भनेर डराउनुहुन्छ। हामी त 9 वर्षको उमेरदेखि यस्ता मुलाहरूसँग लड्दै आएका छौँ, यस्ता शासकहरूसँग भने यीसँग हामी डर। भन्नु न तपाईँको गृहमन्त्रीलाई रविरत्न चुडालले यसो बोलो भनेर भिडियो देखाएर सुन्नु न, यस्ता चोर सुन्नु न, त्यो गृह मन्त्रालय, त्यो गृहमन्त्रीको कुर्सी र त्यो गृह मन्त्रालय र बालुवाटार प्रधानमन्त्री कार्यालयलाई सम्मान गर्दै बालेन जस्ता ट्यापेर तपाईँका सुदन गुरुङ जस्ता गजेडी भित्तीहरूलाई नि रवि चुडालले कहिले सम्मान दिँदैन।
गृहमन्त्री तपाईँको पनि हो है रविजी, गृहमन्त्री तपाईँको पनि हो, प्रधानमन्त्री तपाईँको पनि हो।
यी भित्ती ट्यापेहरूका कुरा मसँग नगर्नुहोस्। म अब एउटा सानो कुरा म प्रश्न गर्छु, म घन्टे ग्याङहरूलाई के
तपाईँ फेरि यो अराजक नभन्नुहोस् न रवि सर, तपाईँ अराजक नभन्नुहोस् न। तपाईँ जतिको मान्छेले चाहिँ सम्पूर्ण रूपमा जसले तपाईँलाई हेर्दैछन् सबैले ज्ञान प्राप्त गरून्, केही सकारात्मक कुरा प्राप्त गरून् न।
मैले जनतालाई ज्ञान दिएको छु त। म त माइती घर मण्डलामा गएर सुन्नु न, माइती घर मण्डलामा गएर कहिले गाली गर्दिनँ, कुनै आन्दोलनमा जाँदिनँ, कसैका घर जलाउँदिनँ, कसैका बुढी मार्दिनँ, कसैको देश जलाउँदिनँ।
तपाईँ ट्यापे भन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ के भन्नुहुन्छ?
म त तपाईँहरूको अगाडि आएर स्वतन्त्र रूपमा एउटा नेपाली नागरिकले बोल्ने आवाज बोल्ने हो मैले, होइन? म त आन्दोलन विरोधी पनि हो। त्यो भएको कारणले गर्दा म के भन्छु भने यो राष्ट्रियको लागि परि आइपर्दाखेरि रविरत्न चुडाल रेटिन्छ पनि र रेटाउँछ पनि। यति चाहिँ तपाईँहरू ढुक्क रहनु होला भने तपाईँका ट्यापे सरकारबाट म डराउने हो त? तपाईँसँग त्यत्रो तपाईँहरू क्यामेरा बोकेर हिँड्नुभएको छ, मेरो कुरा कैद भएको छ, भिडियो पनि हालेर तपाईँ गृहमन्त्रीलाई गएर भन्नु न रवि चुडालले यसो भनौँ पक्री त भने त्यसको छातीमा भुत्ला उम्रेको छ भने त्यसले मलाई पक्रेर देखाएर त।
तपाईँ अहिले भर्खरै म मुद्दाको चाहिँ पेशी खेपेर आएको भन्दै हुनुहुन्छ, तपाईँ फेरि पक्डी भन्दै हुनुहुन्छ।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? त्यही त भन्दैछु त। ह्यात्तेरिका, सुन्नु न यता मेरो कुरा सुन्नु त।
होइन, पक्राउ पर्नु कति रहर हो तपाईँलाई?
तपाईँ पनि भन्नु हुँदैछ अराजकता नगर्नु पकडला भनेर, अनि मैले भनेको 100 चोटि पकड न दिनमा। हिजो गिरिजा बाबुलाई पनि खुर्रा आउँथे, घरबाट निकालेर लान्थे, 6 घन्टा लगेर थुन्थे, तिनै पुलिसले सल्युट गर्थे। पुलिस त हाम्रा हुन्, न्यायालय त हाम्रो, शासक पो अर्काको हो त। शासक पो हामीले आलोचना गरेको हो त। पुलिस प्रशासन, न्यायालय, यो देशको कानुन त सबै हामीले बनाएको हो त। यी पुलिस पनि हाम्रा दाजुभाइ हुन्, न्यायालय अदालतमा गयो भने श्रीमानहरू हाँस्नुहुन्छ, रविजी पुलिसले पकड्छ, मुद्दा चलाउँछ, हामीलाई किन यसो भन्नुहुन्छ, हामी हेर्छौँ नि फाइल भन्नुहुन्छ। हेर्नु यति दुःख दिएको छ यिनले घन्टी ग्याङहरू।
हिजो अस्तिको कहिले हो राजा, सुन्नु सुन्नु,
राजनीतिक प्रतिशोध भाइ, देश विकास गर न, रवि चुडालको पछि लागेर के खोया पाउनु यिनीहरूले?
ज्ञानेन्द्र शाहको जन्मदिन थियो हिजो अस्ति होइन, पूर्व राजा ज्ञानेन्द्र शाहको। तपाईँ जानु भएन?
होइन, दलाई लामाको बर्थडे थियो, सुन्नु न, दलाई होइन ज्ञानेन्द्र शाहलाई त, ज्ञानेन्द्र शाहजीले त भनिदिनु भयो त मेरो नाम लिएर कोही पनि सिंहदरबार र बालुवाटारमा गएर बस्न पाउँदैन भनेर।
तपाईँलाई बोलाएन? तपाईँलाई बोलाउनु भएन?
होइन, यस्तो हो, हामीलाई बोलाउनु भन्ने कुरा हुँदैन।
रविरत्न चुडाल त ज्ञानेन्द्र शाहको नजिकको मान्छे भन्ने सुनिएछ।
सुन्नु न, यस्तो हुन्छ, कस्तो हुन्छ भने सबै नेपाली नागरिक हौँ। आज राजा पनि नागरिक भएर बस्नुभएको छ नि त, होइन? हामी नागरिक हौँ, राजा पनि हाम्रै नागरिक हुन्। हामीले माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ। जो जहाँ जतिखेर नराम्रो काम गर्छ त्यसको विरोध गर्नु चाहिँ नागरिकको अधिकार हो क्या।
राजाको जन्मदिन र दलाई लामाको जन्मदिन उस्तै उस्तै तरिकाले मनाइयो, तर दलाई लामाकोमा चाहिँ सरकारी तौरबाट के के गरियो, राजालाई त फेरि नागरिकको स्तरमा यो के, यो खास के भइरहेछ यहाँ?
गुपचुपमा बनाइयो त राजा नागरिक त हुन् नि, राजा राजा त छैनन्, राजा त नागरिक नै हुन्। अब सुन्नु, दलाई लामाको बर्थडे नेपालमा ल्याएर मनाउनु भनेको देश कतातिर जानु हो, पहिला नम्बर भन्नु। र त्यही दलाई लामाको जन्म महोत्सवको दिन चाइनाको एउटा मन्त्री नेपाल आएका छन्, हेर्नु यहाँ, त्यही दिन राजा ज्ञानेन्द्रको बर्थडे छ भनेपछि यो देशको लोकतन्त्र, प्रजातन्त्र, राजतन्त्र जे होस् न, हामी नागरिकको अधिकार कतातिर गइरहेको छ। नागरिकले यो कुरा, दलाई लामाको बर्थडे आजसम्म यो देशमा कहिले यस्तो भएको थियो? यस्ता घटना घटेका थिए? यस्ता घटनाप्रति के जनताले यो दिन आउँछ भनेर सोचेका थिए? आज देश कतातिर जाँदैछ? यी प्रत्येक स्तूपा, बौद्ध यी सबै स्तूपामा त हामीले त निगरानी गर्ने समय भएको छ नि त दाजुभाइहरू।
फेरि तपाईँ एउटा धार्मिक संस्थाहरू वा एउटा नेपालमा जन्मेका गौतम बुद्धको आस्थावान मान्छेहरूले बनाएको गुम्बामा चाहिँ तपाईँ किन यो गर्नु?
त भगवान् बुद्धले भन्नुभएको थियो त, बुद्धम शरणम गच्छामि, तिमीले दिएको चिज र बोलेको चिज तिमीले नै राख्ने हो जबसम्म म लिँदिनँ।
भनेका थिए नि त। भने त्यस्तो देशमा जन्मेका त सुदन गुरुङ होइन होला, त्यस्तो देशमा जन्मेको त बालेन शाह होइन होला, त्यस्तो देशमा जन्मेको त रवि लामिछाने पक्कै पनि होइन होला। यो देशलाई जरुरत पर्दाखेरि अमेरिकामा गएर भागेर बसेर सातवटी बुढी बिहा गरेर उहाँ काण्डै काण्ड मचाएर आएर अनि म यहाँ आएर प्रधानमन्त्री बन्छु, म पार्टी खोल्छु भनेर आउने लबस्तरालाई मैले के ठुलो मान्छे भनेर
फेरि तपाईँ अलिकति सभ्य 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 अलिक सभ्य भएर बोल्नु।
ऊ सभ्य कि म सभ्य? तपाईँको बालेन शाहले मदर फक्कर फादर फक्कर भनेर दुनियाँ वर्ग लिङ्गलाई गाली गरेर आउँदा थियो, तपाईँहरूको केही हुँदैन।
त्यो अङ्ग्रेजीमा हो नि त त्यो।
त मैले पनि अङ्ग्रेजीमै गर्दैछु त। अन्त let's the pets happens to the money this mine the डाँगी टोला बेल्चा हाना हानी, यिनीहरू बेल्चा हान्न जाने हुन्। अब यिनको औकात र यिनको लेभल त हामी देखाइदिन्छौँ नि त। यिनका मुखमा हाम्रा जुत्ता नागरिकका, यिनका मुखमा नागरिकका जुत्ता परेका दिन तपाईँलाई थाहा हुन्छ। तपाईँहरू पत्रकारको पनि आइहाल्छ नि, समय आइहाल्छ।
कहिले कसले कसले कहिले कहाँ?
अब यो कुन महिना, असार होइन?
हजुर,
असार महिना बितेर साउनदेखि हेर्नु न, साउन 10-15 गते पछाडिदेखि जनता के भएका रहेछन्, जनतामा कति आक्रोश रहेछ, जनताका समस्या बुझ्दैन यो शासकले।
नेपालमा जनता छ र?
हो, यो चाहिँ सही प्रश्न गर्नुभयो यार।
नेपालमा त एमाले, काङ्ग्रेस, माओवादी, रासोपा, अहिले त
यो चाहिँ तपाईँले यो सुन्नु न त, तपाईँ र म चाहिँ को हौँ? के तपाईँ काङ्ग्रेस एमाले हो कि क्या हो?
म पत्रकार।
त पत्रकार भए पनि तपाईँले त त्यो कुरा निकाल्नुभयो। मैले भन्न सक्छ न म काङ्ग्रेस हो, न एमाले हो, न रासपा हो। म कम्युनिस्ट भएको कारणले समर्थक मेरो नेकपा एमालेलाई छ। म नेकपा एमालेको चौकीदार हो। म त्यो नेकपा एमालेको कुनै पनि क्रियाशील सदस्य पनि होइन। तपाईँ मेरो निकालिदिनुहोस्, मेरो झापा क्षेत्र नम्बर 5 मा नागरिकता छ।
अनि झ्यापै अँगालो मारेर बासँग त सुतिरहनु भएको फोटो थियो।
अनि म बासँग अँगालो मार्न पाउँदिनँ। मेरा बा, I love you बा, राजनेता, उहाँसँग गएर त्यति भेट्नु नि मेरो सबैभन्दा ठुलो कुरा हो। कति 28 वर्ष लाग्यो त्यहाँ पुग्नलाई मलाई। मजाक त तपाईँ गएर पुगेर देखाउनु त, कस्ता कस्ता नेता गेटबाट छिर्न पाउँदैनन्।
ए।